छलफल र सुझाव समेत प्राप्त गरी प्रतिवेदनलाई अन्तिम रूप दिने कार्य सार्वजनिक गरिएको छ। यो संस्थाले यस वर्ष प्रमुख रूपमा संस्थाको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छैटौँ अधिवेशनबाट आगामी 4 वर्षको लागि सर्वसम्मत रूपमा सञ्चालक तथा लेखा सुपरिवेक्षण समिति चयन गर्न सफल भएको छ र विभिन्न उपसमितिहरू समेत चयन भइसकेको कुरा म जानकारी गराउन चाहन्छु। विश्व बजारमा आर्थिक मन्दी र नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तरलता अभाव भइरहेको र सहकारीहरूमा जटिलता आइरहेको अवस्थामा पनि, यस्तो जटिल परिस्थितिमा पनि संस्थाले अहिले पनि सहज ऋण लगानी गरिरहेको जानकारी गराउन चाहन्छु। अहिले पनि हामी 25 लाखसम्मको ऋण नियमित रूपमा लगानी गरिरहेका छौँ र सदस्यहरूको बचतको पूर्ण सुरक्षा प्रदान गरेर आइरहेका छौँ र उहाँहरूले जतिखेर माग्यो त्यतिखेर नै हामी पैसा दिन एकदम सक्षम छौँ। कसैले माग्छ भने हामी तुरन्त पैसा दिन तयार छौँ। तपाईँहरूले तरलताको स्थिति पनि हिजै हाम्रो सार्वजनिक भइसकेको छ। अहिले पनि हामीहरू खातामा।